नमस्ते, सदा झैँ हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई मनपर्ने, हजुरहरू सबैलाई मनपर्ने गाजरको हलुवा। अब आजभोलि हाम्रो हलुवाको पालो आइरहेको छ। कहिले मैदाको हलुवा, कहिले सुजीको हलुवा, कहिले कोदो मकैको हलुवा। आज चाहिँ पालो आएको छ गाजरको। हाम्रो गाजरको हलुवा चाहिँ धेरै जसोलाई मनपर्छ अनि हजुरहरूलाई पनि धेरैलाई मन परेको हुनुपर्छ। गाजरको हलुवाको कमेन्ट, गाजरको हलुवा पनि बनाएर देखाउनु न भनेर भन्नुभएको छ। त्यसो भएर म यो गाजरको हलुवा बनाउने तयारीमा छु। आज गाजरको हलुवाको लागि मैले यो गाजर चाहिँ एक किलो गाजर कोरेर राखेको भयो। अनि यो हाम्रो राम्रो घिउ भयो। अनि यो चाहिँ खुवा, अनि यो काजु, अनि यो चाहिँ किसमिस अथवा दाख, यो चाहिँ हाम्रो सुकुमेल र अलैँची पिसिराखेको भयो। अनि यो चाहिँ दुध, यो चाहिँ चिनी। अब गाजर यसै पनि गुलियो हुने भयो होइन, गाजर गुलियो हुने भएर चिनी चाहिँ यो सबै पनि चाहिँदैन। 1 किलो गाजरमा चाहिँ यसो 200 ग्राम जति भयो चिनी चाहिँ पुगिहाल्छ, धेरै चिनी लाग्दैन। त्यो खुवा भन्ने बित्तिकै त्यो पुरानो कुरा याद आयो मलाई। एकजना भाइ हो कि बहिनी हो, भाइ नै हो क्यारे, खुवा चाहिँ कहाँ पाइन्छ, कस्तो ठाउँमा पाइन्छ भनेर भन्नुभएको थियो। यो खुवा चाहिँ राम्रो खालको खुवा भयो, राम्रो अब चल्ने मिठाई पसलहरूमा चल्छ, पाइन्छ। अनि होइन भने अलि चल्ने खालको ठुल्ठुलो डेरी जस्तै दही, दुध, पनिर, चिज, बटर यस्तो यस्तो सबै कुरा पाइने डेरीमा पनि पाइन्छ यो खुवा। मालपुवाको भिडियो बनाउँदा, भिडियो राख्दाखेरि घिउ चाहिँ कतिखेर हाल्नुहुन्छ भनेर सोध्नु भएको थियो कोही कोहीले। घिउ चाहिँ हाम्रो मालपुवाको पिठोमा घिउ हालिरहनु पर्ने जरुरी छैन। घिउ हाल्यो भने मिठो चाहिँ मिठो हुन्छ, तर बढी चिल्लो देखिन्छ। घिउ मुस्ने बेलामा चाहिँ घिउ हालिरहनु पर्ने जरुरी छैन। पानी र चिनी अनि मैदा त्यति भए पुगिहाल्छ। अनि आँटाको पनि हुन्छ भनेर सोध्नु भएको थियो। आँटाको पनि हुन्छ मालपुवा, तर अब आँटाको मालपुवा पकाउँदाखेरि चाहिँ के हुन्छ भन्नु होला भने सक्खरमा हामीले जस्तै सक्खर चिनीको बदलामा सक्खरमा मुछ्छौँ नि पिठो, हो त्यस्तै आँटाको पनि मालपुवा बनायो भने चाहिँ खैरो खैरो हेर्दा कलर नराम्रो, खाँदा मिठो भए पनि हेर्दा चाहिँ नराम्रो देखिन्छ, सक्खरमा पनि हुन्छ। अनि आँटाको मालपुवा पनि हुन्छ। अनि एकजनाले भन्नुभएको थियो हलुवा स्वारीको भिडियोमा स्वारीमा अब के के हाल्नुपर्छ, आँटाको हुन्छ कि हुँदैन भन्नुभएको थियो। आँटाको स्वारी चाहिँ हुँदैन, पुरी मात्रै हुन्छ। पुरी, रोटी जस्तो परोठा यस्तो यस्तो चाहिँ हुन्छ, स्वारी चाहिँ हुँदैन। स्वारी, भटौरा यस्तो यस्तो चाहिँ मैदै चाहिन्छ। अनि स्वारीको लागि चाहिँ पिठोमा केही पनि हाल्नु पर्दैन, बेकिङ सेकिङ सोडा दायाँ बायाँ अग्रम बग्रम केही हाल्नु पर्दैन, खालि मैदा र पानी मात्रै। यो चाहिँ मैले हजुरहरूको लागि चाहिँ कमेन्ट गर्नुभएको भएर यस्तो यस्तो हुन्छ, यस्तो यस्तो चाहिन्छ भन्ने कुरा भनेको पुरानो भिडियोहरूको। अब आज चाहिँ अब यो हलुवाको सामग्री त तयारै छ, धेरै सामान चाहिएन, बनाइहालौँ है। अब हामीले पहिला सुरुमा यसरी घिउ एक टुक्रा यसो थोरै घिउ हाल्ने, 2 चम्चा जति। अब हामी पहिला के गरौँ त भन्नु होला भने किसमिस भयो, यसलाई चाहिँ पहिला यसरी भुट्ने। ल हेर्नुहोस् त, यो फुल्दै जान्छ यसरी। सबै राम्रोसँग फुलिसकेपछि यसलाई चाहिँ निकालिदिने, फेरि काजु पनि भुटिदिने। हामीले यो गुँद पाकमा यसरी हलुवामा यसरी यो काजु बदामहरू राख्ने बेलामा यसरी भुटेर राख्ने चाहिँ एकदम मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ, टेस्टफुल हुन्छ भन्नु पर्यो। खैरो नगर्ने, कालो पनि नगर्ने, अलिअलि खैरो भएपछि भइहाल्यो। यो थोरै घिउ छ यहाँ, यही घिउमा हाम्रो गाजर चाहिँ राखिदिने। गाजरलाई चाहिँ, गाजरमा त पानी हुन्छ होइन, ताजा गाजरमा पानी हुन्छ। अब धेरै दिनको बासी भयो भने चाहिँ सुकेर त्यति पानी पनि हुँदैन, अनि गाजर त्यति राम्रोसँग पाक्दा पनि पाक्दैन, फेरि बासी, धेरै दिनको बासी गाजर पऱ्यो भने। यो चाहिँ ताजा ताजा हो। ताजामा चाहिँ यसरी पानी हुन्छ, पानीलाई चाहिँ यसरी निचर्दै हाल्नुपर्छ। यही घिउमा यसरी हालिदिने, सँगै पानीसँगै घोटे पनि हुन्छ, तर धेरै बेर लाग्छ, फेरि यो पानी सुकाउनु पऱ्यो नि त, त्यसो भएर टाइम लाग्छ। यो झोल चाहिँ निकालिदिने। यो किन निचरेको भन्नु होला, अब यो पानी सुकाउनलाई टाइम लाग्छ, त्यसो भएर पानीसँगै राखे पनि हुन्छ, तर यो पानी पछि राखे पनि हुन्छ। अब यति गरिसकेपछि आगोलाई ठुलो गरिदिने। अब यो हाम्रो हलुवा चाहिँ सुजी मैदा जस्तो होइन, यो चाहिँ अलिक टाइम लाग्छ, धेरै बेर लाग्छ, त्योभन्दा डबल त्रिबलै त्यो टाइम लाग्छ भन्नु पर्यो। यो पानी भएको भयो, अनि पानी सुकाउन पर्यो, पाक्न पर्यो। अब यो हाम्रो गाजरको हलुवा बनाउने बेलामा चाहिँ हामीले यसरी कोरेसोमा कोरेर कुकरमा सिटी लगाएर पनि बनाउनु मिल्छ। अब कुकरमा सिटी लगायो भने चाहिँ त्यो अलिकति त्यति मिठो चाहिँ हुँदैन, फेरि अलिक कस्तो कस्तो पाराको हुन्छ, हुन चाहिँ चाँडै हुन्छ। अब हाम्रो यो गाजर चाहिँ हाफ बोइल भन्नु पर्यो, पुरा पाकेको छैन, हाफ बोइल भयो। अनि हाम्रो यो पानी पनि सबै सुकिसक्यो। अनि हाम्रो यो दुध चाहिँ यसरी राखिदिने। 1 किलो गाजरमा चाहिँ 200 ml जति दुध हालिदिने, एकदमै राम्रो हुन्छ। दुध हाल्यो भने मिठो पनि हुन्छ। यो चाहिँ पानीको बदलामा। अब हामीले यति गरिसकेपछि एकछिन यसलाई मजाले छोपिदिने, मधुरो आगो बनाएर, अनि यो बिस्तारै पाक्छ। यसरी हामीले बिर्को लाउँदै मधुरो आगो बनाउने, अनि एक एकछिन चलाउने, एक एकछिन छोपिदिने गर्ने, अनि चाँडै पाक्छ यो। हेर्नुहोस् त, चलाउने बेलामा हामीले यसरी खुँड्नुपर्छ कि यसलाई। यसरी खुँडिदियो भने चाहिँ मसिनो पनि हुन्छ, पाक्छ पनि, गिलो पनि हुन्छ। ल, यो चाहिँ हाम्रो पाक्न पाक्न लाग्यो, गाजर पनि गल्न लाग्यो। हामीले चाहिँ अब यो गाजर चाहिँ करिब करिब पाक्यो, अनि अब यो सुक्खा पनि भयो, यसको पानी पनि सुक्यो भन्नु पर्यो। अब हामीले चाहिँ भयो भने तातो दुध हालिदिए पनि हुन्छ। दुध त अघि हामीले हालिसक्यौँ, तैपनि अब आफूलाई दुधै राखेर खाने भए पनि दुध राखे पनि हुन्छ, भएन भने यसरी तातो पानी अलिकति हालिदिने, एक ग्लास जति, अनि फेरि चलाउने। अब यो तातो पानी सँगसँगै हामीले यो चिनी पनि राखिदिने, यसरी थोरै चिनी। अब हाम्रो करिब करिब यो हलुवा पाक्ने बेला भयो। अब चिनी पानी हालिसकेपछि आगोलाई बढाइदिने। अब हामीले दुध पनि हाल्यौँ, चिनी पनि हाल्यौँ। चिनी 200 ग्राम जति हाल्यौँ, दुध चाहिँ 1 कप 200 ml नै भनौँ न। अब यसलाई मजाले चलाउने। अब डढ्दा पनि डढ्दैन, अब यो बिस्तारै गल्दै जान्छ। अब यो हाम्रो हलुवा चाहिँ 15-20 मिनट भइसक्यो। अलिक टाइम लाग्छ कि यो पानी सुकाउने गलाउने यताउति। हुन त यो मसिनो गरेर कोरेर मिक्सरमा मसिनो गरेर पिसेर बनायो भने हुन्छ। यो चाहिँ कोरेसोमा, मोटोवाला कोरेसोमा चाहिँ कोरेको भएर अलिकति टाइम लागेको छ। अब पानी करिब करिब सुक्यो भने पनि भयो। हाम्रो यो अब गाजर पनि पाक्यो कि हेर्नु त यहाँ यसरी सबै यो ऊ भएपछि कराईमा पानी पनि छैन, छोड्यो पनि भन्नु पर्यो। यस्तो भएपछि चाहिँ यो पाक्यो। अब पालो आयो खुवाको। अब हामीले चाहिँ यो खुवालाई यसरी मसिनो गरेर टुक्रा टुक्रा पारेर हालिदिने।
खुवा राखेर पनि यसरी मजाले चलाउनु पर्ने हुन्छ एकछिन, खुवा सबै गल्ने गरेर अनि मात्रै हलुवा तयार हुन्छ। ल, गाजर सँगसँगै खुवा पनि पाकिसकेको छ, हेर्नु त। ल हेर्नुहोस्, यहाँ भाँडामा टाँसिन छोड्यो। गाजर सँगसँगै खुवा पनि पाक्यो। अब हाम्रो हलुवा पनि तयार भयो। अब पक्नु छ है त, अलिकति बाँकी छ। गाजर पनि पाक्यो, खुवा पनि पाक्यो। अब लास्टमा आएर के गर्ने त भन्नु होला भने, अब पहिले अलिकति धेरै घिउ हालेर बनाएको भए पछि नहाल्दा नि हुन्छ। मैले चाहिँ पहिला अलिकति अब थोरै हालेको भएर फेरि एक टुक्रा घिउ हालिदिने। अगाडि बडावाला चम्चाले एक चम्चा, अहिले पछाडि बडावाला चम्चाले एक चम्चा। ल आउनुहोस् भन्ने बेलामा गाजरको हलुवा, खाने बेलामा खोले जस्तो भयो भने के काम, हलुवाको इज्जत पनि त राख्न पर्यो होइन र? हो नि। अब यो हाम्रो हलुवा, गाजरको हलुवा, खुवा हालेको, दुध हालेको, मसला हाल्न त बाँकी नै छ। अब हाम्रो मसला पनि हाल्ने बेला भयो, घिउ पनि पग्ल्यो भन्नु पर्यो। अब यो हाम्रो हलुवा चाहिँ पाकिसक्यो, तयार भइसक्यो भन्नु पर्यो। यो चाहिँ यो काजु र किसमिस, यसमा नरिवल छोकडा जे जे हालिनु हुन्छ, तैपनि धेरै मसला, हलुवाभन्दा धेरै मसला भएको पनि सुहाउँदैन, मिठो हुँदैन। त्यस भएर मैले चाहिँ काजु र किसमिस मात्रै राखेको छु। अझ काजु मात्रै राख्दा नि झन् राम्रो हुन्छ। यो चाहिँ मैले थोरै यो मसिनो गरेर काटिराखेको हो, अर्को सिँगो सिँगो बाँकी नै छ। अब यसरी मसिनो गरेर काटेर यसरी एकछिन चलाइदिने, गुदपाकलाई जस्तै। साँच्ची गुदपाकको पनि भन्नुभएको थियो। हुन त मैले गुदपाक पहिला पनि बनाएको हो, गुदपाक होइन, अब सुत्केरीले खाने मसला भनेर गुदपाक बनाएको हो। उहाँहरूले हेर्नु भएको थिएन कि क्या हो पनि, गुदपाकको रेसिपी पनि राखिदिनुहोस् भन्नुभएको छ। अब पुरानो भिडियो हेर्नु भएको छैन भने एकपल्ट खोजेर हेर्नुहोला, होइन भने गुदपाकको पनि पालो आउँछ। हजुरहरूले धैर्य मात्रै गर्नुहोस्, के के भन्नुहुन्छ त्यो त्यो सबै बनाएर देखाउँछु। अब यो हाम्रो काजु किसमिस त हालि नै हाल्यो, पालो आयो धुलो मसलाको। धुलो मसला पनि सानो चम्चाले एक चम्चालाई पनि त चलाउनु पर्यो होइन। र हलुवा पाक्यो। आजको यो मेरो हजुरहरूकै कमेन्ट अनुसार गाजरको हलुवा धेरैजनाले भन्नुभएको थियो। आज चाहिँ यो अब हाम्रो अङ्ग्रेजी चाहिँ सम्बत भन्नु पर्यो, नयाँ साल, न्यु इयर इभ भयो होइन। त्यसो भएर हजुरहरूलाई भोलि चाहिँ रमाइलो मान्नुहुन्छ पक्कै पनि। जसले अङ्ग्रेजी सम्बत मान्नुहुन्छ, जो जो बाहिर विदेशमा बसिरहनु भएको छ, अनि जो जो यो नयाँ साल चाहिँ हाम्रो स्वदेशमा बसेर पनि मान्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो मेरो गाजरको हलुवा। हुन त यो अब हामीले पार्टीहरूमा, भोजहरूमा डेजर्टको रूपमा पनि धेरै राखिन्छ। अब त्यो पार्टी प्यालेसको भन्दा यो हाम्रो हलुवा चाहिँ एकदमै मिठो हुनेवाला छ। मिठो हुनेवाला मात्रै होइन, मिठो नै हुन्छ भन्दै आजको लागि मेरो हलुवा हजुरहरूलाई पक्कै पनि राम्रो लाग्नेछ। राम्रो पक्कै होइन, साँच्चीकै राम्रो लाग्नेछ भन्दै हजुरहरूलाई नयाँ सालको शुभकामना भन्नु पर्यो अङ्ग्रेजीमा। थौंत बा हाक्ना हाक्ना नाप्ला शुभ।